अस्ति भर्खरै मैले एउटा इक्जाम लिएको थिएँ जसमा मैले 45 मार्क्सको लिएको थिएँ र पासिङ मार्क्स चाहिँ 20 राखेको थिएँ र त्यो इक्जाम थुप्रै विद्यार्थीहरूले एटेन्ड गर्नुभएको थियो र त्यही पेपर्सहरूलाई आज तपाईहरूको माझमा म चेक गर्नेछु र के कस्तो मिस्टेक्सहरू विद्यार्थीहरूले गर्छन् र के मिस्टेक्सहरू गर्नु हुँदैन भन्ने सबै कुराहरू तपाईहरूलाई सजेसन दिन्छु। भिडियो लास्टसम्म हेर्नुहोला, कहीँ पनि लास्टमा कन्फ्युजन रह्यो भने तल कमेन्ट सेक्सनमा आफ्नो प्रश्नहरू सोध्न सक्नुहुन्छ। सो हाम्रो पहिलो प्रश्न रहेको छ, हेर्नुहोस् त, एमसिक्यू हाम्रोमा 7-8 वटा सोधेको थियो, यो 7 यो 8, 8वटा एमसिक्यू सोधेको थियो। ल सो हेर्नुहोस् त, पहिलो हाम्रो एमसिक्यू रहेको छ स्ट्याटिस्टिक्स भन्ने पोर्सनबाट है, स्ट्याटिस्टिक्स पोर्सनबाट रहेको छ। हामीले प्रश्न के सोधेको छ, relationship in moderately skewed data is. So हामीलाई डाइरेक्टली यहाँ फर्मुला सोधियो कि यो तपाईँहरूले अगाडिको यो पढ्नुहुन्न भने पनि तपाईँले मजाले यो तल अप्सन हेरेर मजाले थाहा पाउन सक्नुहुन्छ के। सो कुरा यस्तो छ भने मैले एउटा फर्मुला सिकाएको थिएँ, स्क्युनेस डाटाको लागि एउटा फर्मुला सिकाएको थिएँ जसमा गिभेनमा तपाईँलाई मोड छ, मिन छ हैन, तर मिडियन फाइन्ड आउट गर्नुहोस् भनेर सोधिदिन्छ। सो यस्तो खालको प्रश्न तपाईँले 2 मार्क्समा सोधिरहेको हुन्छ है, 2 मार्क्स अथवा 1 मार्क्समा। सो यही क्वेसन नसोधेर तपाईँलाई भ्यालु निकाल्न नदिएर तपाईँले डाइरेक्टली फर्मुला सोधिदियो कि यो ठाउँमा। सो के गर्नुहुन्छ यो ठाउँमा, ल भन्नुहोस् त, के छ र फर्मुला थाहा छ, फर्मुला के हुन्छ ल भन्नुहोस् त, Mode equal to 3 median minus 2 mean हुन्छ। सो खोज्नुहोस् त्यो कहाँ छ, कुन हुन्छ। So mode equal to 3 median minus 2 mean, हाम्रो option A is correct. Okay, so यसरी नै तपाईँहरूले गर्नुपर्ने हुन्छ। अर्को हाम्रो प्रश्न रहेको छ, हेर्नुहोस् त, थ्योरी पोर्सन। एमसिक्यूमा थ्योरी पनि समावेश गर्न सक्छ, न्युमेरिकल डाटाहरू पनि दिएर सोध्न सक्छ, डेफिनेसन पनि दिएर सोध्न सक्छ, फर्मुलाबाट सोध्न सक्छ, कुनै सानोतिनो हिसाबहरू दिन सक्छ। जसरी नै तपाईँले एमसिक्यू बनाएर सोध्न पायो क्या। सो 2 नम्बरमा भनेको छ best measure for open ended class interval. Class interval हाम्रो के हुन्छ, मिडियनमा आउँछ नि क्लास इन्टरभलको कुरा हो। सो मिडियन हाम्रो करेक्ट एन्सर हुन्छ। मोड सबभन्दा बढी रिपिटेड कुन छ, 3 रिपिटेड छ, 3 चोटि। सेटको definition, well defined collection of the object. Okay, set with no element, यसरी छ, यसरी छ, अथवा यो खाली छ अनि त्यसलाई नल सेट भन्छ। यहाँ इन्टरसेक्सनको कुरा भनिदियो, इन्टरसेक्सन भनेको कमन, दुइटैमा के मिल्दोजुल्दो छ, 1 छ छैन, 2 छ छैन, 3 छ छ, भनेको तिनवटा मिलिरहेछ। Clear. A union B, A union B भनेको के हो, कुनै पनि सेट यसरी दिएको छ र यहाँ तपाईँको 1 2 दियो, यहाँ 4 5 दियो, यहाँ 6 दियो, भनेको यसको ए युनियन बी के हुन्छ, 1 2 4 5 6 हुन्छ कि नै। भनेको यो सबै जति पनि एलिमेन्ट छ सबैले एक ठाउँमा राखिदिनुहोस्, जति आयो त्यही नै ए युनियन बी हुन्छ हैन र। सो के हुनसक्छ यहाँ हेर्नुहोस् त, all element of A and B correct answer. तपाईँले सोधेको छ A belongs to B and A not equal to B. A चाहिँ बिलोङ्स गर्छ बीमा, तर ए र बी टोटल्ली इक्वल छैन, भनेको ए को एलिमेन्ट सबै बीमा छ तर यो ए र बी इक्वल्ली छैन टोटल्ली, भनेको यो चाहिँ के हो, ए प्रोपर सबसेट हो है। पक्कै पनि तपाईँहरूले पढ्नुभयो होला सेटमा। ल पेपर जाँच गरौँ। अब यो 8 9 नम्बर, यो 10 नम्बर सबै अब चेक गर्दै अब हामी डिस्कसन गर्छौँ है त। ल सो डाइरेक्टली म पेपरतर्फ लैजान्छु। हेर्नुहोस् त, यो प्रश्न एकचोटि हेरिहाल्नु तपाईँहरू कस्तो खालको। यो चाहिँ तपाईँको 1 मार्क्सको छ, अनि अर्को 9 नम्बर यो रहेको छ। हेर्नुहोस् त, सेम प्रश्न है, यहाँ इनइक्वालिटी साइनमा भनेको छ है, जुन चाहिँ एब्सोल्युटमा छ इनइक्वालिटीमा तपाईँले कन्भर्ट गर्नु छ, यो चाहिँ तपाईँको इनइक्वालिटीमा छ, एब्सोल्युटमा चेन्ज गर्नु छ है। सो यो दुईटा मध्ये एउटा फिक्स क्वेसन हो है, सेटबाट एउटा 4 मार्क्सको कन्फर्म क्वेसन है, र यो इन्भर्स फङ्सनबाट यहाँबाट पनि सोधिरहेको हुन्छ, कहिलेकाहीँ सेट सोधेन भने यहाँबाट सोध्न सक्छ क्या, बुझ्नुभयो। र यस्तो खालको क्वेसनहरू पनि सोधिरहेको हुन्छ, सो राम्ररी पढ्नु होला।
ल अगाडि बढौँ त है। यो इक्जाम मैले सेट र फङ्सनबाट मेनली लिएको हो, त्यसैले मैले सेटको क्वेसन मात्र राखेको छु, फेरि नझुक्किनु होला है। यो चाहिँ च्याप्टर वाइज चाहिँ टेस्ट रहेको छ। ल सो चेक गरौँ त। ल mode equal to 3 median minus 2 mean, एकदम सही हो। हाम्रो 3 क्वेसन नम्बर यहाँ लेख्नु भएको छ। ल ठिक छ, ठिक छ। मिडियन हुन्छ 3 नम्बरको प्रश्नमा, कमन इन्टरसेक्सनको क्वेसन थियो सायद, यहाँ 3 हुन्छ। कलेक्सन अफ अब्जेक्ट, यो चाहिँ तपाईँको के भयो, डेफिनेसन भयो, नल सेट भयो, 3 भयो र all element of A and B. र एउटा अझै प्रश्न थियो कि 8 नम्बरमा होइन, त्यो ए सबसेटवाला, त्यो कुराहरू भइसक्यो तपाईँको, त्यहाँ छुटे रहेछ यहाँ। ल सो 1 नम्बरमा तपाईँहरूले लेख्नु पर्दाखेरि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने तपाईँले सुरुमा यो भाइले गरे जस्तै बिचमा क्वेसन नम्बर, ल सुरुमा म तपाईँहरूलाई सिकाइदिन्छु इक्जाममा कसरी रिप्रेजेन्ट गर्ने आफ्नो पेपरलाई। ल सो तपाईँको यो सपोज तपाईँको के भयो, इक्जामको पेपर भयो है। ल यो चाहिँ तपाईँको इक्जामको पेपर भयो है। सो इक्जाममा तपाईँहरूले पाउनुहुन्छ पक्कै पनि यसरी सिट। सो तपाईँहरूले स्केलिङ गर्नुहुन्छ, यदि समय छ भने स्केलिङ गर्नुहुन्छ हैन, समय पाउनुहुन्छ भने स्केलिङ गर्नुहोस् यसरी है। समय छैन भने के गर्नुहोस्, फोल्डिङ गरिदिनुहोस् कि यहाँबाट है, यहाँबाट फोल्डिङ गर्न मजाले मिल्छ। ओके, सो तपाईँले यसरी चाहिँ स्केलिङ गर्नुभयो अथवा फोल्डिङ गर्नुभयो। अब मजाले तपाईँले यहाँ एउटा लाइन तान्नुहोस्, यसरी सिधा एउटा लाइन तान्नुहोस्, बुझ्नुभयो? यसरी सिधा यहाँ लाइन तानिदिनुहोस् एउटा। र अब तपाईँलाई क्वेसन नम्बर 1 एटेन्ड गर्नु छ भने क्वेसन नम्बर 1 एन्सर भनेर तपाईँले लेख्नुहोस् यसरी। अनि त्यसपछि तपाईँले आफ्नो एन्सरको सल्युसन अब यहाँ सल्युसन भनेर गिभेन गरेर तपाईँले दिएको डाटाहरू सबै यहाँ लेख्दै जानुहोस्। गिभेन जे जति छ। सेटको क्वेसनमा तपाईँहरूले के गर्नुपर्छ, त्यहाँ ल्याङ्ग्वेजहरू केही थप्नुपर्छ। जसरी 20 जना टी मन पराउँछन्, चिया मन पराउँछन्, 10 जना कफी मन पराउँछन्। So let tea be people who like tea and C be the people who like coffee भनेर यसरी तपाईँहरूले लेख्नु पर्यो ल्याङ्ग्वेजमा कि टी भन्नाले मैले के भन्न खोजेको छु भने टी भनेको त्यो व्यक्ति हुन् जसले चिया मन पराउँछन् र सी भनेको त्यो व्यक्ति हुन् जसले कफी मन पराउँछन् है। यसरी तपाईँले ल्याङ्ग्वेजमा लेख्नु पर्यो अनि त्यसपछि गिभन सुरु गर्नुपर्छ आफ्नो के के छ। सो अब नम्बर अफ टी यसरी लेख्न पाउनुहुन्छ है। यसरी नम्बर अफ टी यसरी लेख्नुहुन्छ भने यो टी भनेको के हो कसरी थाहा हुन्छ एक्जामिनरलाई? तपाईँले यहाँ केही कन्सिडरेसन गर्नु पर्यो नि। जसरी मैले यहाँ टी भनेको त्यो मान्छे हुन् जसलाई टी मनपर्छ, तर तपाईँले यो नलेखिकन डाइरेक्टली लेख्नुहुन्छ भने यो टीले के हुन सक्छ? यो टीको साटो तपाईँहरूले यहाँ एक्स पनि राख्न सक्नुहुन्छ। Let X be the people who like tea भनेको एक्स भनेको त्यो व्यक्ति हुन् जसलाई चिया मनपर्छ। सो यहाँ कन्सिडरेसन गर्न आवश्यक हुन्छ है। अनि त्यसपछि तपाईँहरूले पाउनुहुन्छ मैले टी रिप्रेजेन्ट गरेँ, so number of C represent गरेको छु। सो अब मजाले लेख्न पाउँछु। So number of T intersection C राख्न पाएँ, टी युनियन सी राख्न पाएँ, मैले कम्प्लिमेन्ट गर्न पाएँ है। सो यो चाहिँ ल्याङ्ग्वेज तपाईँहरूले लेख्नुपर्ने हुन्छ। कहिले पनि तपाईँहरूले यो गल्ती नगर्नुहोला। प्राय विद्यार्थीहरूको बानी के हुन्छ भने क्वेसन नम्बर 1 गरेर लेख्नुहुन्छ यहाँ यसरी, अनि सल्युसन गर्नुहुन्छ। तपाईँले पछि गएर स्ट्याप्लर लाउनुहुन्छ भने यो पोर्सन तपाईँको छोपिन्छ कि, अनि टिचरलाई कसरी थाहा हुन्छ कि यो कति नम्बर प्रश्नको उत्तर छ। सो यो गल्ती नगर्नुहोला, तपाईँले बिचमा लेख्नुहोला है, र यता पनि मार्जिन छोड्नुहोला। र सकेसम्म तपाईँले एउटा लङ क्वेसन गर्दै हुनुहुन्छ भने एउटा सिङ्गल सिट अफ पेपरमा अटाउने प्रयास गर्नुहोला। जसरी सेटको प्रश्न छ तपाईँहरूले यसलाई एक पेजमा मजाले अटाउन सक्नुहुन्छ है। र यहाँ भेन डायग्राम पनि बनाउनु पर्छ तपाईँहरूले, ट्याक्क लगाएर स्केल प्रयोग गरेर मजाले भेन डायग्राम कोर्नुहोस् है। यसरी गर्दाखेरि तपाईले फुल मार्क्स पाइन्छ, 4 मा 4 दिन्छ। सो यसरी नै तपाईहरुले गर्नुपर्ने हुन्छ है बाबु नानी हो। यो गल्तीहरू तपाईहरुले नदोहोर्याउनु होला र मजाले चिटिक्क राइटिङमा लेख्नु होला, गिभन लेख्नु होला, लास्टमा there for गरेर एन्सर सबै निकालिसकेपछि therefore the people who like tea and coffee both is 60 लेखेर लेख्नु होला। यदि दुईटै मन पराउने इन्टरसेक्सन चाहिँ 60 जना छन् भने लास्टमा ल्याङ्ग्वेजमा यसरी मिलाएर लेख्नु होला है। यदि कसैले पनि नमन पराउने चाहिँ टी युनियन सी को कम्प्लिमेन्ट छ 10 जना भने the people who do not like any one of the drinks is 10 भनेर तपाईले ल्याङ्ग्वेजमा लेख्नु होला अनि एन्सर चाहिँ टुङ्ग्याउनु होला यसरी भनेर है। सो यो चाहिँ काम तपाईहरुले गर्नुपर्छ, मजाले ल्याङ्ग्वेज प्रोपर सिस्टममा लेख्नुपर्छ है, बुझ्नुभयो। र डायग्राम बनाउनु पर्छ है सेटमा। कतिपय विद्यार्थीहरू डायग्राम यो भेन डायग्राम बनाउनु हुँदैन है। मजाले यति लेखिसकेपछि तल गिभन लेखिसकेपछि अनि now drawing the Venn diagram भनेर आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। From the given Venn diagram भनेर यसरी लेख्न सक्नुहुन्छ। From the given Venn diagram we know that भनेर तपाईले अब आफ्नो ट्याक्क लगाएर जे सोधेको छ त्यो निकाल्न सक्नुहुन्छ है। सबैमा यही सिस्टम अनुसार जानुपर्छ। ल अब हेरिहालौँ। सो अब हेर्नुस्, परीक्षामा धेरै विद्यार्थीहरू अल्छीको कारणले के गर्छन्, विथआउट स्केल बनाइदिन्छन्। स्केलको प्रयोग गर्नुपर्छ है, स्केलको प्रयोग गर्नुपर्छ। र यो हेर्नुस् त कम्पास, खोइ कम्पास, यहाँ कम्पासको प्रयोग गरेर एकदम गोलो ट्याक्क लगाएर बनाउनु पर्यो। यसरी केरमेर गर्नु भएन। एक्जामिनरले के खोज्छ भने तपाईको एन्सर सिट चिटिक्क होस्, उसलाई हेर्ने बित्तिकै थाहा होस् कि के लेख्न खोजेको छ। एक्सलाई पनि यसरी बनाउनुहुन्छ, हेर्नुहोस् त बुझिएछ र बुझिएन नि। सो एक्सलाई पनि राम्ररी यसरी एक्स बनाइदिनुहोस्, why x यसरी एक्स बनाउनुहोस्, अलि राम्ररी बनाउनुहोस्, यसरी यसरी सी बनाउनुहोस् अनि उताको सी बनाउनुहोस्, उल्टो सी सिधा सी, कति राम्रो बन्छ हेर्नुहोस् त। ए सो अलि अक्षरहरू राम्रो बनाउनु पर्यो, हेर्ने बित्तिकै तुरुन्त बुझियोस्, यस्तो खालको हुनु पर्यो क्या है। र हेर्नुहोस् त यसरी त भएन नि, number of T number of D भनेर यहाँ कति कति छ त्यो कुराहरू पनि दिएको छ भने इन्ट्री गर्नुहोस् है, बुझ्नुभयो। सो यो चाहिँ प्रोपर तरिकाले बनाउनु पर्यो है, यसरी इक्जाममा चाहिँ नगर्नु होला। ओके ल, सो यो कुराहरू मैले बताइसकेँ, उहाँले गर्नुपर्ने कुराहरू सबै गर्नुभएको छ है। र क्वेसन नम्बर 10 मा सोधेको थियो, हेरौँ क्वेसन नम्बर 10 मा के सोधेको छ। दुईटा प्रश्न छ है, बोथ र at least one of them भनेको यहाँ भाइले एउटा मात्र प्रश्नलाई ट्याकल गर्नुभएको छ, अर्को प्रश्न गर्नु भएन। यो चाहिँ बोथवाला गर्नुभयो र at least one of them खाले छोड्नु भएको छ। त्यसको भनेको यो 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 भ्यालु जोडिदिनुहोस्, आउँछ at least one of them, बुझ्नुभयो। ल सो पुरै ट्याकल गर्नु पर्यो, लास्टमा लेख्नु पर्यो यो के को एन्सर हो है। टी इन्टरसेक्सन डी भन्नाले के बुझिन्छ, यो टी के हो मलाई थाहा नै छैन, पुरा ल्याङ्ग्वेज लेख्नु पर्यो है, तर मार्क्स त दिँदैन। म चेक गरेको भए त 1 मार्क्स दिएर गइदिन्छु। यहाँ 4 मार्क्सको प्रश्नको उत्तर लेख्नु भएको छ, 1 मार्क्स पाउनुहुन्छ भने तपाईँको के हुन्छ, घाटा लाग्यो नै। यसरी गर्नुहुन्छ भने फेल, अभियसली फेल है। सो यो चाहिँ गल्ती नगर्नु होला। हेर्नुहोस् त एकदम लापरवाही छ यहाँ, यसरी चाहिँ सल्भ गर्नु भएन है। एउटा त प्रश्नै एटेन्ड गर्नु भएको छैन यहाँ। र अर्को प्रश्न हेरौँ, सेम तरिकाले यहाँ गिभन लेख्नु होला, तपाईँहरूले गिभन छुटाउनु भएको छ है, ठिकै छ, फर्स्ट टाइम हो, यहाँबाट सिक्नु होला। यहाँ स्केलिङको प्रयोग गर्नु होला, स्केलिङको प्रयोग गर्नु होला है। र यो गोलो बनाउँदाखेरि कम्पास वा कुनै गोलो वस्तुले बनाउनु होला, जेले बनाउनुहोस् है। र ल्याङ्ग्वेजको कुरा भयो, यहाँ ल्याङ्ग्वेज थप्नु होला, ल्याङ्ग्वेज जसरी मैले अघि बताएँ, अनि त्यसपछि फर्मुला बनाउनु भएको छ, ठिक छ हैन। बाँकी कुराहरू सबै ठिकै छ जस्तो लाग्छ।
ल 20% आयो, 20% अफ 300 भनेको 300को 20% जति आयो। यो चाहिँ तपाईँको के आयो? अब हेर्नुहोस् न, यो एफ र बी को मिनिङ के हो, म कसरी बुझ्ने यो पेपर हेरेर? गाह्रो हुन्छ है। ल्याङ्ग्वेज चाहिँ तपाईँहरूले सबै लेख्नुपर्ने हुन्छ, बुझ्नुभयो? पेपर चाहिँ प्रोपर तरिकाले लेख्नुपर्ने हुन्छ। ओके, ल सो यसरी चाहिँ भएन है। एन्सर त ठिकै मिलाउनु भएको छ, तर चाहिँ ल्याङ्ग्वेज चाहिँ लेख्नु पर्यो। यो बी भनेको के हो? अब मैले प्रश्न हेर्नुपर्छ, बी भनेको बोइलिङ, यसरी बुझेर हुन्छ। मैले पेपर हेर्नुपर्छ, मलाई सहज हुने गरी तपाईँहरूले इक्जाममा लेख्नु पर्यो के सबै कुराहरू प्रष्ट। यहाँ there for भनेर ल्याङ्ग्वेज भनेर टुङ्ग्याउनु पर्यो। जे जे सोधेको छ लास्टमा ट्याग लगाएर के के सोधेको छ, therefore the people who like both drinks भनेर यसरी लेख्नुहोस्, ओन्ली वान ड्रिङ्क्स भनेर लेख्नुहोस्, अनि बल्ल हुन्छ। यसरी गरेपछि त तपाईँको इमेज राम्रो बन्छ टिचरको नजरमा, अनि मार्क्स राम्रो पाउनुहुन्छ। नत्र त यसरी 2 मार्क्समा सीमित बस्छ, 2-3 मार्क्स देला, त्योभन्दा बढी दिँदैन, फुल पाउनु हुँदैन है। ल सो यसरी चाहिँ तपाईँहरूले इक्जाममा नगर्नु होला, तल लेख्नु होला। ओके, र डेफिनेसन ठिक छ, डेफिनेसन चाहिँ तपाईँहरूले पढ्नु होला, सबैको डेफिनेसन पढ्नु होला, इम्पोर्टेन्ट हुन्छ, ओल्ड is gold अनुसार पढ्नु होला। ल ठिक छ। ल अलि राइटिङ प्रष्ट बनाउनु पर्यो है, राइटिङ प्रष्ट बनाउनु पर्यो। मैले सबै कुराहरू सिकाएकै छु, तैपनि बिगार्नुहुन्छ तपाईँहरूले है। टिचरलाई इक्जाममा एउटा कुरा याद गर्नुहोस्, टिचरले तपाईँको पेपरमा धेरै समय दिन खोज्दैन कि, तर तपाईँले बाध्य बनाइदिनुहुन्छ उसलाई हेर्न, बुझ्दै बुझ्दैन अनि एकछिन निहालेर हेर्छ, लाइन टु लाइन हेर्न जान्छ, तपाईँले कतै बिगार्नुहुन्छ काटिदिन्छ। त्यसैले चिटिक्क डाइरेक्टली टिचरले एन्सर हेर्छ, एन्सर ठिक छ भने प्रोसेस पनि ठिकै जस्तो लाग्छ भनेर मार्क्स दिएर जान्छ है। कुनै पनि टिचरले तपाईँको पेपर चेक गर्दाखेरि उसलाई मन हुँदैन धेरै समय दिनलाई, ऊ त चाहन्छ कि छिटो छिटो सकियोस् भनेर। सेम वाइज मलाई पनि हतार छ क्या, छिटो छिटो चेक गरेर सकाऊँ भनेर मलाई पनि हतार छ। तर तपाईँहरू यसरी केरमेट गर्नुभएको छ भने अब मैले लाइन टु लाइन हेरौँ हेरौँ लाग्छ, अब के गरेको छ के गरेको छैन भनेर। सो टिचरको माइन्ड बुझ्नु पर्यो तपाईँहरूले, त्यसैले प्रष्ट लेख्नुपर्छ। ओके, केरमेट चाहिँ नगर्नु होला, सबै प्रश्नहरू मैले क्लासमा गराएकै हो है। ल सबै कुराहरू ठिक छ, ल यसरी नै गर्नु होला। ल हाम्रो अर्को ब्रदरको पेपर आएको छ, ल हेर्नुहोस्, यसरी नै लेख्नु होला। हेर्नुहोस् त, mode equal to 3 median minus 2 mean. यहाँ हेर्नुहोस् त, यो इक्वल टु डबल आयो, यसरी त भएन नि। सो यो चाहिँ सुधार्नु होला है। डबल इक्वल टु आएको छ कि के आएको छ, कि मोड माइनस के लेख्नु भएको, यो इक्वल टु मान्ने कि यो इक्वल टु मान्ने, कि mode minus 3 median equal to 2 mean हो। यो चाहिँ सुधार्नु होला है, सुधार्नु होला। यो चाहिँ mode equal to 3 median minus 2 mean, यो माइनस हुन्छ, इक्वल टु नगराउनुहोस्। Best measure for open ended. ल ठिक छ, ठिक छ, यसरी नै राइटिङ एकदम प्रष्ट छ, यसरी नै लेख्नुपर्छ है। र सुरुमा मैले बताएँ नि प्रश्न नम्बर 1 को उत्तर यसरी एन्सर भनेर यहाँ लेख्नु पर्यो, यहाँ छेउमा लेख्नु हुँदैन। अब नेक्स्ट टाइम इक्जाम लिँदाखेरि मैले भनेअनुसार नै गर्नु होला। ल ठिक छ, ठिक छ। अब यो प्रश्नमा के छ भने हेर्नुहोस्, अब यहाँ प्रश्न नै क्लियर लेख्नु भएको छैन। -4 1 minus 2x less than equal to 4 छ। अब यो ठाउँमा हामीले यो टोटल्ली यो ठाउँमा यिनीहरूलाई हटाएर डाइरेक्टली हामीले यो ठाउँमा एक्स ल्याउनु पर्ने हुन्छ के। सो यो ठाउँमा एक्स लाउनको लागि हामीले के गर्नुपर्छ, यहाँ +1 छ भने यदि आफैले मैले यहाँ -1 थपेँ भने के हुन्छ, काट्न पाइन्छ, मजाले काट्न पाइन्छ। सो यो ठाउँमा मैले -1 गर्छु अनि 1 काटिन्छ है, अनि इन्टु -1/2 पनि गर्छु है, जसको कारणले यो 2 र यो 2 काटिन्छ भने हाम्रो यो ठाउँमा x मात्र बच्छ कि नै हो। सो यही दुईटा स्टेपमा हामी गर्नुपर्ने हुन्छ। सुरुमा -1ले सब्ट्र्याक्ट गर्ने, -1ले सब्ट्र्याक्ट गर्ने, सो 1 हट्छ है, 1 हट्छ। त्यसपछि 1/2ले गर्ने, -1/2, अनि यो 2 चाहिँ हट्छ, अनि त्यसपछि x आउँछ है। यो ठाउँमा आइसकेपछि अब हेर्नुहोस्, यो ठाउँमा तपाईहरुले यो बिचमा यो हटाउनको लागि वरिपरि छेउछाउमा पनि त्यो प्रोसेस गर्नुपर्छ। जसरी -1 भने यहाँ थप्नुहुन्छ भने -1 यहाँ पनि थप्नुपर्छ, -1 यहाँ पनि थप्नुपर्छ, याद गर्नुहोस् है। मल्टिप्लाई यदि यहाँ गर्नुहुन्छ भने यता पनि गर्नुपर्छ, यता पनि है। यो चाहिँ तपाईहरुले सम्झिनु होला। अनि त्यही अनुसार हाम्रो बिचमा x बच्यो अनि साइड साइडमा पनि हामीले थप्दै गयौँ भने यसको भ्यालु यति आयो। ओके, बुझ्नुहुन्छ? यसै गरी तपाईको लास्टमा एन्सर यति आउँछ। ल यहाँ हेर्नुहोस् त, तपाईले ओपन र क्लोज इन्डेड भनेर सोध्यो भने मात्र यो अनुसार जानुहोला र यो कुराहरू पनि सिकाइदिन्छु। यसलाई तपाईहरुले ओपन इन्डेडबाट गर्नुहुन्छ भने -7 -7 लेख्नुहोस्, कमा दिनुहोस्, 12 छ 12 लेख्नुहोस् है। यता लेस देन इक्वल टु, यो इक्वल टुले यो ब्राकेटलाई जनाउँछ, यताको इक्वल टुले यो ब्राकेट जनाउँछ। यदि यो इक्वल टु नभएको भए दुईटैतर्फ तपाईको के हुन्थ्यो, -7, 12 यो वाला युज हुन्थ्यो, अथवा -7 लेस देन x less than 12 यस्तो छ भने -7, 12 हुन्छ। यतातर्फ तल इक्वल टु छ भने बिग ब्राकेट, यतातर्फ इक्वल टु छैन भने स्मल ब्राकेट। बुझ्नुभयो? सो यसैले भन्छ ओपन क्लोज इन्टरभल। ओके, ल सो यो चाहिँ प्रश्न तपाईले यो सोधेको छैन, यसको उत्तर अर्कै हुन्छ है, जुन चाहिँ मैले क्लासमा सिकाएको छु, अगाडि पनि आउँछ है यस्तो खालको प्रश्न। ल एकदम ठिक छ, यो प्रश्नहरू एकदम सही गर्नुभएको छ। ल ल यसरी नै तपाईहरुले गर्नुहोला। ठिक छ, ठिक छ। यहाँ तपाईले पर्सेन्टेजमा मात्र निकाल्नु भएको छ। प्रश्नले भनेको छ how many use, कतिजना, त्यहाँ व्यक्तिको नाम लेख्नु पर्यो, नम्बरमा लेख्नु पर्यो। तपाईले यहाँ बिगार्नु भएको रहेछ है। यहाँ पर्सेन्टेजमा मात्र हुँदैन, नम्बर पनि निकाल्नु पर्यो। अब 60% छ भने 60% कतिको, 300 को, 60% अफ 300। सो 60%लाई गर्दाखेरि 60 अपन 100 इन्टु 300 गर्नुहुन्छ। यो दुईटा यो दुईटा काटिन्छ, 6 3 जा 18, 180 जना आउँछ है। ओके, यो चाहिँ तपाईको के हो, यो 180 के को आएको छ, यसरी नै तपाईले क्यालकुलेट गर्नु होला है। यो पर्सेन्टेज भएन, भ्यालुमा निकाल्नु होला। ल ठिक छ, इन्टरचेन्जिङ गर्नुभएको छ, एकदम सही हो। यसरी नै चिटिक्क पारेर लेख्नु पर्यो है। तपाईको सबै ठिक छ, मैले जे कुराहरू सुधार्नु पर्ने कुरा छ सबै भनिसकेँ। यसरी नै लेख्नु होला। इक्जाममा लेख्दाखेरि यो सबै तल लेख्नु होला। ओके, ल ठिक छ। ल एब्सोल्युट साइनमा लेख्नु भएको छ, एकदम सही छ। ल ठिक छ। ल केरमेट नगर्नुहोस् है, केरमेट चाहिँ नगर्नुहोस्। ल एज होलमा हेर्दाखेरि सबैले राम्रो नै गर्नुभएको रहेछ है। अलि राइटिङ प्रष्ट पार्नुहोस् तपाईहरुले है, राइटिङ क्लियर बनाउनु पर्यो तपाईहरुले है। सर्टकट कहिले पनि नलेख्नुहोस्, सर्टकट लेख्नुहुन्छ भने ल यहाँ डिनोट गर्नुभएको छ, ल्याङ्ग्वेज गर्नुभएको छ, ठिक छ है। उहाँ पनि पर्सेन्टेजमै छोड्नु भएको रहेछ, पर्सेन्टमा होइन भ्यालु निकाल्नुहोस्, अरू साथीले गरे जस्तै एकजना गर्नुभएको थियो।
है। ल ठिकै छ, ओभरअलमा सबैको ठिक छ। तपाईहरुले राइटिङ अलि इम्प्रुभ गर्नु पर्यो है, राइटिङलाई इम्प्रुभ गर्नु पर्यो। मैले सबै कुराहरू सिकाएकै छु क्लासमा, केही त्यस्तो कुरा छैन जुन बाहिरबाट आएको थियो भनेर है। ल ठिक छ, यसरी नै गर्नु होला, -2 + 2। ल ठिक छ, डाइरेक्टली मैले हेर्ने भनेको यही ठाउँमा हो कि अगाडि पछाडि एउटै आयो कि एउटा लेख्नुहोस् अनि यो ब्राकेटमा राख, इन के भन्छ एब्सोल्युटमा राखिदिनुहोस्, सकियो। ल राइटिङ प्रष्ट चाहिँ बनाउनु पर्छ है तपाईहरुले। ल परीक्षामा एमसिक्यू लेख्दाखेरि अलवेज क्वेसन नम्बर 1 को अनि एन्सरमा तपाईले के एन्सर हो, मिन हो, मिडियन हो, त्यो चाहिँ लेखिदिनु पर्छ है। अप्सन लेख्नु पर्दैन, तर यसरी 2 को ए 3 को बी लेख्नुभन्दा राम्रो हो तपाईले 2 को ए एन्सर हो भने 2 को ए मा के छ त्यही लेखिदिनुस् के है, बुझ्नुभयो? सो त्यो गर्दा बेस्ट हुन्छ। यो पनि ठिकै छ तर त्यो लेख्दा बेस्ट हुन्छ, यस्तो छैन कि यो काटिदिन्छ भनेर है। र इक्जाममा लेख्दाखेरि प्रोपर त्यहाँ पेपरहरू पाइन्छ, मजाले तपाईले 1 को ए 2 को बी 5 को सी गरेर त्यो एन्सर सहित त्यो लेखिदिनु होला है, तल लेख्नु होला। यसरी एक लाइनमै पुरै सल्भ नगरिदिनु होला है, यसरी नगर्नु होला, तल तल यो एक पेजमा अटाउनुहोस् न मजाले है। त्यहाँ 20वटा क्वेसन हुन्छ, 2 पेज लिएर मजाले एमसिक्यू गर्नुहोस्। ल ठिक छ, ठिक छ, बिचमा अलिक ग्याप राख्ने गर्नुहोस् है, इक्जाममा ग्याप चाहिँ राख्नु होला, अहिलेलाई केही भएन तर परीक्षामा प्रशस्त पेपर हुन्छ, मजाले ग्याप राख्नु होला। ल ठिक छ, खुसी लाग्यो, एकदम राम्ररी लेख्नु भएको छ है। मैले सबै कुराहरू गराएकै छु, त्यस्तो कुनै पनि प्रश्न हो यसरी भ्यालु निकाल्नु पर्यो। ल ठिक छ, एकदम गुड। ल ओभरअलमा हेर्दाखेरि तपाईहरुले अलि लेख्ने शैली भएन, ल्याङ्ग्वेजहरू मिलाउनु भएको छैन, लास्टमा देयरफोर गरेर लेख्नु भएको छैन, बाँकी कुरा सबै ठिक छ। अलि राइटिङलाई इम्प्रुभ गर्नुपर्ने देखिएको छ है, यो कुराहरूलाई मध्यनजर गर्नुहोला है। बाँकी कुरा सबै ठिक छ, यो कुराहरू मध्यनजर गर्नुहोला। प्रश्न नम्बर लेख्दाखेरि चिटिक्क गर्नुहोला, एक पेपरमा अटाउने गरी गर्नुहोला, राइटिङलाई सुधार्नुहोला है। र सर्टकट गर्ने त्यो बानी छोडिदिनुहोस् है। सर्टकट सोच्नुहुन्छ, सर्टकट म गरिदिन्छु, एन्सर निकालिदिन्छु, एन्सर तपाईँको राइट होला ठिक छ, तर सर्टकट नजानुस्। सर्टकट गरेपछि मार्क्स पनि सर्टकट नै दिन्छ, 4मा 2 1 दियो भने के हुन्छ, यता पनि सर्टकट पाउनुहुन्छ। त्यसैले प्रोपर सिस्टममा लेख्नु होला है। ओभरअलमा हेर्दाखेरि एकदम राम्रो गर्नुभएको छ, खुसी लाग्यो। यसरी नै अब आउँदो अघिल्लो शनिबार चाहिँ फेरि एउटा इक्जाम ल्याउला, त्यसमा चाहिँ अब लिमिट्सको क्वेसन्सहरू पनि दिउँला है, अनि स्ट्याटिस्टिक्सको पोर्सन पनि हालौला है। एकदम सबैजनाले एटेन्ड गर्नुहोला। अरू पनि पेपर जाँच गर्न बाँकी नै छ, अहिलेलाई सिकाउनको लागि यति मात्र मैले राखेको छु है। ल यसरी नै इक्जाम एटेन्ड गर्दै जानुहोला, नजानेको कुराहरू डिस्कसन गर्दै जाउँला। ओके, ल thank you.